नमस्ते, म ऋजन मायालु। मेरो जन्मस्थान कोलबुङ 6 इलाम, हाल चाहिँ रोङ गाउँपालिका 3 इलाम। म यहीँबाट विश्व कविता दिवसको शुभकामना दिँदै मेरो एउटा कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ धनीराम। उनीहरू सबैको घर छ, आफ्नै घर छ, आफ्नै जीवनधार छ। फरक यति छ, कसैको घर सभ्य परिश्रमले अडिएको छ, कसैको घर असभ्यताको मैलले ठडिएको छ। यस्तैमा धनीरामको पनि घर छ, अरूहरूको जस्तै घर। फरक यति छ, अरूको घर सम्पन्नताको प्रतीक, उसको भने विपन्नताको। उसको घर पनि कहीँ कहीँ खुल्ला छ, सुतेर आकाशका तारा गन्न सकिने, जुनसँग बहेली खेल्न सकिने, पानी परेको बेला घरभित्रै स्नान गर्न सकिने। वर्तमानमा कहिल्यै ऊ अभाव भएको महसुस गर्दैन। अभाव त उसको छाया हो। यस्तो लाग्छ अभाव उसको पुस्तौँ पुस्ताले छाडेर गएको पैतृक सम्पत्ति हो। धनीरामको सपना उसको घरबारेको थोत्रो टिन जस्तै छ, बेला बखत टिङ टिङ बजिरहने। यस्तो बेला ऊ आफ्नो अवस्थाप्रति मुसुक्क हाँसिदिन्छ। धनीराम दिनभर मेहनत गर्छ, धनी बन्नलाई होइन, एक छाक खानलाई, आफ्नो अनि आफ्नाको प्राण बचाउनलाई। ऊ मात्र धनी हो मनको, अवस्था ठिक उल्टो। जब ऊ भुइँमा बोरा ओछ्याइ पल्टन्छ, भुइँबाट चिसोले जसरी शरीरलाई छुन्छ, त्यसरी कहिलेकाहीँ आफू मनैदेखि चिसिएको आभास गर्छ। धनीरामको मेसिन ऊ जस्तै छ खटपटे, खटटटटट पूर्जा भने धनीरामको शरीर जस्तै कहिलेकाहीँ बल्टु खुस्किन्छ, कहिले नट त कहिले सियो भाँचिन्छ। धनुषको तीरलाई पिङको झड्काले असर गर्छ र? यति दुःख दिँदा दिँदै पनि आफ्नो मेसिनलाई आफूभन्दा बढी माया गर्छ, मायाले सुमसुम्याउँछ, स्पर्श गर्छ, जतन गरेर राख्छ ताकि यसको अभावमा भोकै मर्न नपरोस्। अरू पनि बाँच्छन्, अरू पनि बाँच्छन्, धनीराम पनि बाँचेकै छ। फरक यति हो, अरू इच्छा भएर बाँच्छन् भने धनीराम अभाव भएर बाँचेको छ। हस् त, धन्यवाद।